नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा छलफल गर्नेछौँ मृगौलाको पत्थरीको विषयमा। मृगौलामा पत्थरी कसरी हुन्छ, यसको निदान, उपचार र शल्यक्रियाको विषयमा छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ आज अन्तर्राष्ट्रिय जगतमै ख्याति कमाइसक्नु भएको र नेपालमा पनि आफ्नो छुट्टै स्थान बनाउन सफल senior consultant urologist doctor Sanjay Khadgi, Venus Hospital. स्वागत छ डाक्टर साहब कार्यक्रममा।
नमस्ते।
नमस्ते डाक्टर साहब, अब मृगौलामा पत्थरी चाहिँ कसरी हुन्छ?
मृगौलामा पत्थरी कसरी हुन्छ भनेर 80% यकिन गरेर भन्न सकिँदैन।
ओके, कारण
त्यसको थाहै छैन। यो किन हुन्छ भने हरेक व्यक्तिको, हरेक इन्डिभिजुअलको आफ्नो आफ्नै मेटाबोलिजम, हामीले अब नेपालीमा भन्नुपर्दाखेरि हरेक व्यक्तिको रसायन प्रक्रिया छुट्टा छुट्टै हुन्छ। 80% मेटाबोलिजममा भर पर्छ।
ओके,
तर के कारणले हुन्छ, यसमा हुन सक्ने एग्रिभेटिङ फ्याक्टर्स भन्छौँ, जस्तै हामी पानी कम पिउनाले, आफ्नो आमा बुवालाई छ भने छोरीलाई पनि हुन सक्ने,
वंशानुगत।
त्यसपछि धेरै डिहाइड्रेसन, पसिना धेरै गएको मान्छेलाई, पसिना आउने मान्छेलाई हुनसक्छ।
ओके,
त्यसै गरी जसको राख्छ लुज मोसन, पखाला लागेको व्यक्तिहरूलाई पनि स्टोन हुनसक्छ र पाराथाइरोइड हर्मोनको लेभलले पनि हुनसक्छ। तर यकिनै गरेर हामीले चाहिँ यो कारणले चाहिँ मृगौलामा पत्थरी भयो भन्ने कुरा 80% हामीले भन्न सक्दैनौँ।
हाम्रो नेपालीमा भनाइ छ नि डाक्टर साहब, सुपारी धेरै खायो भने पनि पत्थरी हुन्छ भनेर, सही हो यो?
त्यस्तो खानासँग रिलेटेड भनेको जम्मा 10% मात्र हो पत्थरी हुन सक्ने।
त 10% के के खानाले?
खानाले त्यसमा चाहिँ के के पर्छ भने जस्तै पालुङ्गो भयो, अत्यधिक मात्रामा चाहिँ यो प्रोटिन भएको दुध, बटर होइन, काजु, पेस्ताहरू खानाले, अनि जस्तै कालो अङ्गुर भयो, यी खानाले पत्थरी हुने सम्भावनाहरू हुनसक्छ।
हजुर, ड्राई फ्रुट्सहरू। हजुर, हुनसक्छ। ओके,
नुनको युज गर्ने मान्छेहरू तिनीहरूलाई स्टोन हुने चान्सेस हुनसक्छ होइन। अब बेस्ट, सबैभन्दा राम्रो चिज भने प्रशस्त मात्रामा पानी पिउनुपर्छ।
प्रशस्त मात्रामा पानी पिउने भनेको कति डाक्टर साहब?
पानी कति पिउने भन्दाखेरि आफ्नो नर्मल डेली लाइफमा आफ्नो 24 घन्टामा पिसाब कति हुन्छ, जस्तै 2 लिटर्स पिसाब हुन्छ 24 घन्टामा भने त्यसमा चाहिँ 700 जति सेन्सिबल लस भन्छौँ होइन। हरेक प्रति व्यक्तिलाई कसैको 2000 ml पिसाब हुन्छ भने 700 ml add गर्नुहोस्, 2700 जति खानु पर्यो होइन।
2700 खानु पर्यो। अब
कसैलाई दुई लिटर मात्र खाँदा पनि पुग्छ भने कसैलाई 4 लिटर खानुपर्ने हुन सक्छ।
इन्सेन्सिबल लस भनेको पसिनाबाट जानु पनि हो।
पसिना, श्वास प्रश्वासमा लस हुने यी कुराहरूलाई चाहिँ इन्सेन्सिबल लस हुन्छ।
हजुर,
त्यो भनेको एक व्यक्तिलाई चाहिँ 700 ml जतिको पानीको मात्रा थप्नु पर्छ, आफ्नो पिसाब प्लस 700 ml जति।
थप्ने हुन्छ 700 ml। अत्याधिक पसिना आउने मान्छेले चाहिँ अलि बेसी खानु पर्यो होइन त डाक्टर साहब?
एकदमै किडनीलाई सबैभन्दा बेस्ट पानी, पानी जति राम्रो अरू कुनै पनि ड्रिङ्क्स छैन,
हजुर, भन्नाले कोल्ड ड्रिङ्क्स, टी, कफी भन्दा पनि पानीले नै त्यसको पूर्ति गर्नु पर्यो।
सबैभन्दा बेस्ट। लिक्विड खान सक्ने किडनीलाई एकदमै राम्रो, तर पानी जति बेस्ट किडनीको लागि।
हजुर, किडनीमा पत्थरी कसरी थाहा पाउने, सिम्टम्स के हो डाक्टर साहब?
कतिपय स्टोनले कुनै पनि सिम्टम नदिन पनि सक्छ।
हजुर
जब किडनीको नली अथवा किडनीको मुखमा आएर स्टोन आएर बसेको छ भने त्यसले चाहिँ पेन हुन सक्छ। कुन साइडमा छ, यदि स्टोन राइट साइडमा छ भने राइट कोखा दुख्न सक्छ।
हजुर,
यो दुखाइ कस्तो हुन्छ भने कुनै घोचेको जस्तो हुँदैन, पोलेको जस्तो हुँदैन, यसको एकदम टिपिकल पेन हुन्छ, एकदम सार्प, एकदम भारी, एकदम पेनफुल हुन्छ।
ओके।
कुनै व्यक्तिको पेनै नहुन पनि सक्छ, तर कसैको भयो भने नलीमा आयो, अप्ठ्यारो पोजिसनमा छ भने एकदमै पेन हुनसक्छ, भमिट हुनसक्छ, पिसाबमा रगत आउन सक्छ, पिसाब छिनछिनमा लाए जस्तो हुनसक्छ, तर कुनै व्यक्तिलाई केही सिम्टमै नदेखाउन पनि सक्छ।
सिम्टम नदेखाउनुको कारण चाहिँ के डाक्टर साहब?
किडनीमा चाहिँ विभिन्न कम्पार्टमेन्ट हुन्छ र यो स्टोनहरू कुनै बेला किडनीको नलीमा अथवा मुखमा आएर ब्लक भयो भने चाहिँ सिम्टम दिन्छ, तर किडनीको एकदम साइड साइडमा छ भने त्यसले कुनै सिम्टम नदेखाउन सक्छ। जब किडनी स्वेलिङ हुन्छ तब सिम्टम दिन्छ।
त्यो पत्थर ठुलो भएर अथवा सानैमा पनि स्वेल हुन सक्छ।
सानैमा पनि किडनीलाई ब्लक गरेछ भने त्यसले चाहिँ सिम्टम देखाउन सक्छ।
हजुर। अरू सिम्टम्सहरू के के हुनसक्छ? मुखहरू सुन्निने, हात खुट्टा सुन्निने।
त्यस्तो भनेको चाहिँ दुवै मृगौलामा भयो र क्रियाटिन लेभल एकदम किडनी फेल हुने अवस्था, एकदम किडनी स्वेलिङ छ भने त्यो अवस्था आउन सक्छ।
हजुर।
होइन भने एक साइडमा मात्र भयो भने त्यस्तो मुखहरू एक्कासी सुन्निने त्यस्तो चाहिँ हुँदैन।
किडनीमा पत्थरी भएर किडनी फेल हुन सक्छ कि सक्दैन?
दुवै किडनीमा भयो भने सक्छ, एउटा किडनी कम्प्लिटली बिग्रिन पनि सक्छ स्टोनले गर्दाखेरि।
हजुर। ओके। हजुर।
लामो समयसम्म जस्तै 4 हप्तादेखि 6 हप्तासम्म एउटा किडनीमा नलीमा आएर कम्प्लिट किडनी ब्लक छ,
कम्प्लिट किडनी ब्लक भएपछि त्यसको सिम्टम्स भएपछि त के डाक्टर साहबले पेन हुन्छ भन्नुभयो कि त्यो पेनै नभएर सिम्टमै नभएर बिग्रिने हो डाक्टर साहब?
त्यस्तो पनि थुप्रै बिरामी छ।
हजुर।
अब आफ्नो लाइफमा जस्तै हाम्रो वेस्टर्नतिर के हुन्छ भने इयरली हेल्थ चेकअप गर्ने यताउता हुन्छ, तर हाम्रो नेपाली समाजमा त्यस्तो छैन।
हजुर।
सिम्टम केही पनि छैन, भरे स्टोनले गर्दा किडनी नै गइसकेको अवस्थाहरू पनि थुप्रै छन्।
किडनीमा स्टोन छ नि, कुन एज ग्रुपलाई बेसी हुन्छ र यो सुरु भएको कति समयपछि चाहिँ सिम्टम्स आउँछ?
यो एज ग्रुप भने पिक टाइम भनेको 20 देखि 40 वर्षको उमेरमा हो।
ओके।
तर यति भन्दैमा चाहिँ बच्चालाई हुँदै नहुने र बुढेसकालमा हुँदै नहुने भन्ने कुरा हुँदैन, होइन।
होइन,
Peak time 20 to 40 years, यतिमा धेरै पेसेन्टको स्टोन फर्मेसन हुने चान्सेस छ।
यतिमा देखिन्छ,
तर 50-60 वर्ष नाग्दै गएपछि स्टोन फर्मेसन हुने चान्सेस कम हुन्छ।
कम हुन्छ। हजुर। यसको कारण चाहिँ के? खानाले हो कि अथवा मेटाबोलिजमै?
यो मेटाबोलिजम हो, यो चाहिँ स्टडी गरेको ऊ हो। बच्चाको पनि पाइरहेको हुन्छ, बुढेसकालमा पनि स्टोन चाहिँ पाइरहेको हुन्छ।
तर हाम्रो नेपालमा चाहिँ 20 देखि 40 वर्षकोमा धेरै देखियो
नेपाल मात्र होइन, यो चाहिँ world wide overall international study अनुसार चाहिँ पिक टाइम चाहिँ त्यो।
world wide. किडनीमा स्टोन भएपछि निदान गर्ने प्रक्रियाहरू के के छ? शल्यक्रियाको प्रक्रियाहरू के के छ नेपालमा चाहिँ
अब निदानको क्रममा चाहिँ, हजुर, निदानको क्रममा हामीले चाहिँ कोही व्यक्ति कुन साइडमा दुखेछ, राइट साइड अथवा लेफ्ट साइड, त्यो अनुसार हामीले सामान्य युरिन टेस्ट, ब्लड छ कि छैन हेर्न सकिन्छ, इन्फेक्सन छ कि छैन हेर्न सकिन्छ।
अथवा वर्ल्ड वाइडै?
एउटा एक्सरे केयुबी, पेटको एक्सरे, 90% यदि स्टोन 6 mm 7 mm भन्दा चाहिँ माथि छ भने हामीले 90% त्यो स्टोन चाहिँ त्यो एक्सरेबाटै थाहा हुन्छ, 90%।
तुरन्तै देखिन्छ। हजुर।
सिम्पल टेस्ट। अर्को एउटा भिडियो एक्सरे, यसले चाहिँ किडनीलाई कति फुलेको छ, कहाँ यसको पोजिसन कहाँ छ, यो तिनवटा चिज भएपछि स्टोन छ भने डायग्नोसिस भएपछि अनि हामी फर्दर टेस्टहरू गर्न सकिन्छ। जस्तै सिटी स्क्यान एकदम रिलायबल, कतिवटा स्टोन छ।
ओके।
कोही बिरामी आउँछ, यहाँ पनि अल्ट्रासाउन्ड गऱ्यो, त्यहाँ पनि गऱ्यो, यता 2 mm देखायो, उता 4 mm देखायो, कतै दिक्क भइसक्यो भनेर आउँछन् बिरामीहरू, होइन।
हजुर।
तर अहिलेको जमानामा सबैभन्दा बेस्ट भने सिटी स्क्यान एउटा गरेपछि कतिवटा स्टोन छ, यसले किडनीलाई कति असर गरेको छ, प्रशस्त स्पष्टसँग देखाउँछ।
किडनीको स्टोन कुनै मेडिसिनको इन्टेकले पनि हुन्छ? कुनै औषधि खाँदाखेरि किडनीमा स्टोन हुने चान्सेस छ कि छैन?
त्यस्तो मेडिसिनहरू पनि छ।
हजुर।
जस्तै एक्जाम्पलको लागि तपाईँले धेरै डाइजिनहरू लिनुभयो, डाइजिन भने यो एन्टासिडहरू लिनुभयो, तिनीहरूले पनि छ।
एन्टासिड। हजुर।
कतिपय अब किडनीको मेडिसिनहरू छ जसले गर्दाखेरि स्टोन फर्मेसन हुने चान्सेसहरू पनि धेरै छ।
भनेपछि अब एन्टासिडहरू लिँदा पनि डक्टरको सल्लाह बिना आफै जति बेला पाए त्यति बेला लिनलाई उचित हुँदैन, त्यसले स्टोन हुनसक्छ होइन डाक्टर साहब?
अत्यधिक मात्रा उचित हुँदैन। हजुर हजुर।
ओके, हामी भनौँ न निदानतर्फ आइसकेका छौँ। शल्यक्रियाको प्रक्रियाहरू के के छ अहिले?
अहिले यो शल्यक्रिया तपाईँको स्टुडियो मार्फत म भन्न चाहन्छु, कुनै पनि व्यक्तिलाई मृगौला पत्थरी भयो भने त्यसलाई चाहिँ आजभोलिको जमानामा चिर्नु जरुरी छैन।
ओके।
99-100% जस्तै यो टेलिस्कोपिक अथवा हामी मिनिमली इन्भेजिभ भन्छौँ, बिरामीलाई सहज तरिकाबाट त्यति कम्प्लिकेसन नहुने गरी चिर्न जरुरी छैन। टेलिस्कोपिक अथवा लिथोट्रिप्सी अथवा अरू कुनै विधिबाट स्टोन निकाल्न सकिन्छ।
यसमा चाहिँ अपरेसन गर्न परेन।
चिर्नु भनेर पर्दैन।
ओके।
ठुलो घाउ पहिलाको जमानामा जस्तो गर्नु पर्दैन। तर अब के के विधि छ त भन्दाखेरि स्टोनको साइज अनुसार फरक पर्छ, डिफ्रेन्ट मोडालिटी। जस्तै सानो 1 सेन्टिमिटर स्टोन छ, त्यसलाई के गर्न सकिन्छ त? अथवा 4 सेन्टिमिटर स्टोन छ, ठुलो स्टोन, के विधि गरेर गर्दाखेरि उपयुक्त हुन्छ, होइन? जस्तै सानो स्टोन छ भने हामीले त्यसलाई लिथोट्रिप्सी पनि गर्न सकिन्छ। लिथोट्रिप्सी भने बिना चिरफार, बाहिर रेडिएसनबाट भाइब्रेट गरेर त्यसलाई फ्रेगमेन्ट गर्ने।
ओके, भनेपछि इन्जेक्ट पनि गर्नु पर्दैन?
केही पनि गर्नु पर्दैन।
हजुर।
मेसिनमा बस्ने, बाहिर मेसिनले चाहिँ भाइब्रेसनबाट स्टोनलाई पिस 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 बनाउने सानो।
ओके।
तर यसको सक्सेस रेट भने जम्मा 70%।
ओके।
यो स्टोनलाई फ्रेगमेन्ट गरिसकेपछि पिसाबबाटै बग्ने हो।
हजुर।
होइन, एउटा विधि त्यो भयो। एउटा अब हामीले गरिरहेको चाहिँ मिनी पिसिएनएल। यो प्रविधि के हो भन्दाखेरि हामीले चाहिँ सानो, जस्तै राइट साइडमा छ भने हामीले सानो हाफ सेन्टिमिटरको एउटा सानो प्वाल बनाउँछौँ। त्यो प्वाल बनाइसकेपछि एउटा नली राख्छौँ, पाइप राख्छौँ हामीले, त्यहाँ दूरबीन पठाएर स्टोनलाई पिस पिस बनाएर त्यसलाई सबै निकालेर पेसेन्टलाई देखाउँछौँ र दिन्छौँ।
ओके।
स्टोन, होइन? यो चाहिँ आधी बेहोस गर्नुपर्छ। 99% बिरामीलाई रगत दिनु पर्दैन, 2 दिनमा डिस्चार्ज हुन्छ।
ओके। र घाउ पनि सानो।
सानो हाफ सेन्टिमिटर।
हजुर।
त्यो चाहिँ हामीले रेगुलर गरेको। अर्को भनेको बिना घाउ पिसाब फेर्ने नलीबाट दूरबीन पठाएर लेजरबाट त्यसलाई डस्ट बनाउने हो, त्यो पिसाबबाटै बग्ने।
ओके। ओके।
यो चाहिँ भयो 1.5 सेन्टिमिटर स्टोन साइजसम्मको लागि।
हजुर।
होइन? अब ठुलो स्टोन भयो भने सबैभन्दा बेस्ट भनेको पिसिएनएल अथवा मिनी पिसिएनएल हामी भन्छौँ।
हजुर, जुन प्वाल बनाएर।
प्वाल बनाएर हामीले गर्ने मेथड चाहिँ त्यो हो।
हजुर।
त्यसको सक्सेस रेट एकदमै हाई, 96-97% छ।
अपरेसन गर्नुपर्ने चान्सेस कति बेला हुनसक्छ? अहिले चाहिँ अपरेसन हुन्छ कि हुँदैन, कि अपरेसन हुँदै हुँदैन?
अहिले हामीले केही नभए पनि 6000 अपरेसन गऱ्यौँ, होइन?
हजुर।
6000 अपरेसन, एउटा केस मात्र चिर्नलाई पठाएको छौँ।
किन त्यो चाहिँ?
त्यो चाहिँ त्यो किडनी चाहिँ आफ्नो ठाउँमा, प्रपर ठाउँमा नभएको, एकदम गहिरो ठाउँमा भएको र स्टोन चाहिँ एकदमै हार्ड, अनि स्टोनको साइज 6 सेन्टिमिटरको थियो।
हजुर। ओके। ओहो।
लगभग यत्रो स्टोन साइज, एकदमै अप्ठ्यारो ठाउँ, हामीले हाफ फोडेर 6000 केसमा एउटा मात्रै।
ओके, भनेपछि यो एक्सेप्सनल केस भयो।
एक्सेप्सनल केस होइन भने 99.9% चाहिँ हामीले चिर्नु पर्दैन स्टोन भयो भने।
स्टोनको। किडनीमा स्टोन हुन्छ नि डाक्टर साहब, यो पुरै पिसिएनएल, मिनी पिसिएनएलले एक्सट्र्याक्ट गरिसकेपछि त्यो अथवा फ्लस भइसकेपछि फेरि रिपिट हुने चान्सेस के छ?
यही कुरा धेरै बिरामीले सोध्छन्, अब त हाम्रो स्टोन निकालिसकेपछि पत्थरी हुँदैन होला भनेर।
हजुर। हजुर।
तर त्यो मिसकन्सेप्ट, त्यस्तो कन्सेप्ट होइन। जसको एकचोटि मृगौलामा पत्थरी भइसक्यो त्यसको चाहिँ हामी रिकरेन्स भन्छौँ, फेरि हुन सक्ने सम्भावना भनेको 5 वर्षमा चाहिँ 50%।
Okay.
First year 10 to 20%, second year 30%, 5 वर्षमा 50% जति यो आउन सक्छ।
आउन सक्छ।
अनि कोही बिरामी आउँछन्, हामीले 6-7 वर्ष अगाडि गरेको थिएँ डाक्टर साहब, फेरि आयो, हामी चिर्न जाउँ कि
पिसिएनएलमा विश्वास भएन।
सानो प्वालबाट गरेर यस्तो भयो कि भन्ने कुरा हुन्छ। तर यो एकदमै गलत सोचाइ हो। चिर्दैमा सबै किडनीलाई भङ्गै सबै खोलेर चाहिँ त्यो स्टोन टिप्ने होइन। चिर्नु भने पर्दै पर्दैन, 99.9% पर्दै पर्दैन।
पर्दै पर्यो। अघि डाक्टर साहबले भने जस्तै स्टोन एकदम ठुलो भयो अथवा हार्ड भयो भने
बरु दूरबीन हामीले पठाउँदाखेरि किडनीको डिफ्रेन्ट भागमा, फरक फरक भागखण्डमा हामी छिराउन सकिन्छ, जहाँ स्टोन छ त्यसलाई टिप्न सकिन्छ, फोड्न सकिन्छ, निकाल्न सकिन्छ।
तर रिकरेन्स हुने चान्सेस चाहिँ, त्यो रिकरेन्स हुने कारण चाहिँ के हो doctor? Is it because of metabolism अथवा खानपिन?
80% मेटाबोलिजम, तर हामीले खानामा अलिकति ध्यान दियो भने अराउन्ड 30-40% मात्रै हो।
हजुर। ओके।
हामीलाई थाहा छ मेटाबोलिजम हो, तर हामीले त्यो मेटाबोलिक हामीले होमवर्क गऱ्यौँ भने कुन चाहिँ मेटाबोलिक डिसअर्डर छ, होइन, जस्तै हर्मोन लेभलको डिसब्यालेन्स छ कि, उसलाई चाहिँ उसलाई क्रोन्स डिजिज भन्ने यो पेट सम्बन्धीको इन्फेक्सनको रोग छ कि, होइन, त्यो छ कि अरू जस्तै क्याल्सियम अरू कारणहरू सबै हेऱ्यौँ भने सबै नर्मल आउँछ।
त्यसलाई ओके, थाइरोइड हो कि छ कि?
यो अब वर्ल्ड वाइड नै यो चाहिँ एकदमै डिफिकल्ट र च्यालेन्जिङ जस्तै कि 80% थाहा छ मेटाबोलिजमले हुन्छ, तर त्यसको डायग्नोसिसै हुँदैन।
डायग्नोसिस। तर अब डाक्टर साहब सेकेन्ड टाइम रेकरेन्स भयो होइन, 5 वर्षपछि फेरि त्यसलाई एक्सट्र्याक्ट गर्यो, फेरि रिकरेन्स हुने चान्सेस छ कि छैन? छ, भइरहन सक्छ।
हमेसा हमेसा हाम्रो कन्सेप्टमा के छ भने एकचोटि गरिसकेपछि चाहिँ कम्प्लिटली क्लियरै हुनुपर्छ र यो कहिले नहोस् भन्ने कुरा होइन।
हजुर,
अब यसमा मुख्य ध्यान के दिनु पर्यो भने हामीले अभोइड गर्न सक्ने के के त त्यसमा ध्यान दिनु पर्यो। जस्तै पानी प्रशस्त पिएर भयो कि, नुनको कमी गर्नु पर्यो कि है।
पिउनु पर्यो, मात्रा कम गर्नु पर्यो। हजुर,
अब हामीले गर्न सकिने चिज जस्तै एक्सर्साइज, अब जस्तै मोटोपन, तिनीहरूलाई पनि स्टोन हुने चान्सेस धेरै छ होइन।
डाक्टर साहबले अघि भन्नुभयो एक्सर्साइज गर्नु पर्यो, धेरै छ। हजुर,
जो मान्छे टेबल वर्क मात्रै गर्ने, कुनै एक्सर्साइज छैन, फिजिकल टेबल वर्क, कुनै एक्टिभिटिज छैन, किनभने त्यस्तो भयो भने किडनी फ्लसिङहरू यताउता सबै आफ्नो डेली लाइफमा फरक पर्छ। यी एग्रिभेटिङ फ्याक्टर्सहरू हामीले अभोइड गर्न सक्नु पर्यो। खानपिनलाई हामीले चाहिँ धेरै होइन ध्यान दिनु पर्यो। खानै नहुने भने केही पनि छैन। किडनी स्टोनमा सबै मात्रा मिलाउनु पर्यो।
सबैको मात्रा मिलाउनु पर्यो। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छौँ डाक्टर साहब। एकचोटि फेरि अन्तिममा किडनीमा स्टोन भयो भने सिम्टम्स के हो र यो सिम्टम्स कति दिन कति समय चाहिँ आफूसँग राख्ने र कति समयपछि तुरुन्त डक्टरलाई कन्सल्ट गर्ने, छोटकरीमा भनिदिनुहोस् न।
हजुर हजुर। अब सबैलाई सिम्टम पत्थरी भएपछि सबैलाई सिम्टम हुन्छ नि भन्ने छैन, तर केही गरी भयो भने यसको पेन चाहिँ एकदमै साह्रो हुन्छ, एकदमै दुखाइ हुन्छ, हस्पिटल इन्जेक्सनै लगाउनु पर्ने।
छैन, एभ्री इयर। हजुर,
तर यो भन्दैमा चाहिँ यो 24 घन्टा 48 घन्टा यस्तो भइराख्ने चाहिँ होइन।
होइन, ओके,
यसको नदुख्ने औषधि अथवा यसको मुख्य कुरा डायग्नोसिस हुनु पर्यो, पत्थरीले हो कि होइन, अनि कति साइजको स्टोन छ, त्यसलाई कुन ट्रिटमेन्ट गर्दाखेरि सुइटेबल हुन्छ, त्यसमा ध्यान
एक्ज्याक्टली। अब ट्रिटमेन्ट त डाक्टर साहबले भन्नुभयो जस्तै पिसिएनएल, मिनी पिसिएनएल आइसकेको छ, जसलाई शल्यक्रियाको कुनै जरुरतै छैन र 98% भन्नुभयो डाक्टर साहबले, 98-99% पुरा पूर्ण रूपमा किडनीको स्टोन फ्लस हुन्छ, भनौँ न एक्सट्र्याक्ट गरिन्छ र 2 दिन हस्पिटल बसी पुग्छ, होइन हजुर?
छैन। हजुर हजुर। बिरामीलाई केही दुखाइ हुँदैन,
दुखाइ हुँदैन र चाँडो पनि निको हुन्छ घाउ।
चाँडै निको हुन्छ र पुरानो त्यो चिरेको घाउ जस्तो त्यस्तो हुँदैन। बिरामीलाई थाहै पनि हुँदैन कि 6 हप्तापछि आफ्नो घाउ हेऱ्यो भने त्यहाँ किडनीको पत्थरी निकालेको हो भन्ने।
तर अब डाक्टर साहबले भन्नुभयो जस्तै यदि आफ्नो आमा बुवा अथवा हजुरआमा हजुरबुवामा किडनी देखिएको छ भने चाहिँ आफूले चाहिँ वर्ष वर्ष पछि एकचोटि भिडियो एक्सरेहरू गर्नु राम्रो
वर्षमा एउटा भिडियो एक्सरे, पेटको एक्सरे गर्नु राम्रो। पत्थरी छ भने कुनै पनि पत्थरी एकैचोटि ठुलो हुँदैन, त्यसलाई ठुलो हुनलाई वर्षौँ वर्ष लाग्छ।
हुँदैन।
वर्षको एउटा चेक गर्न पायो भने, सानैमा फ्लस गर्न पायो अथवा कुनै मेडिसिनले उ गर्न पायो भने उचित हुन्छ, राम्रो हुन्छ।
सब हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै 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 धन्यवाद। तपाईँको स्टुडियो मार्फत मैले किडनी मृगौला पत्थरी सम्बन्धी केही बोल्न पाएँ र यसको उपचार विधिबारे। Thank you.
Thank you. त आज हामीले यस कार्यक्रममा मेरो डक्टरमा मृगौलाको पत्थरी सम्बन्धी छलफल गरिहाल्यौँ र यदि हामीले वर्षौनी वर्षको एकचोटि लिस्टमा पनि हामीले डक्टरकोमा गएर देखाउने हो भने मृगौलामा पत्थरी छ कि छैन भनेर समयमै थाहा पाउन सक्छौँ। अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।
मेरो डाक्टरका प्रायोजक जगदम्बा सिमेन्ट, अल्ट्रा सिमेन्ट,